नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पृथ्वी राजमार्गको यो लेखनाथको सडक खण्डमा रहेका छौँ। यहाँबाट काठमाडौँ जाने, काठमाडौँ हुँदै फेरि पोखरा फर्किने जाने यो बाटो रहेको छ। विशेष गरी गण्डकी प्रदेशको राजधानी पोखरा र सङ्घीय राजधानी काठमाडौँ जोड्ने अथवा पोखराबाट पूर्वी ठाउँतर्फ लाग्ने, हुन त यहाँबाट फेरि बुटोलतर्फ पनि जाने हुन्छ नारायणघाट हुँदै। यो सडक खण्डमा के कसरी ट्राफिक चेक जाँच हुन्छ, ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई के कसरी कारवाही हुन्छ भन्ने सन्दर्भमा आज हामीले यहाँ चेक जाँच हेर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत डाँडाको नाक अस्थायी ट्राफिक चेकपोस्टमा कार्यरत प्रहरी सहायक निरीक्षक इन्द्रबहादुर सारूको कमान्डमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ। हामी उहाँसँग के कसरी ट्राफिक चेक जाँच हुन्छ हेर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
अब यहाँ आज के कसरी ट्राफिक चेक जाँच गर्ने हुन्छ, के के हेर्नुहुन्छ जानकारी दिनुहोस् न।
हजुर, हामीले चाहिँ यो अहिले यो जुन मुगलिन पोखराको सडक खण्डको पृथ्वी राजमार्ग अन्तर्गत यो पछिल्लो समय बन्दै गरेको सडक, यो राष्ट्रिय राजमार्ग पनि भनिन्छ यसलाई, यो बन्दै गरेको सडकमा चाहिँ अहिले लेनको गलत साइडबाट सवारी साधन आउने र यो जेब्रा क्रसिङबाट चाहिँ सवारी साधन चाहिँ पास गर्ने, क्रस गर्ने सवारी साधनहरूलाई पहिलो पटक सम्झाइ बुझाइ फेरि दोहोऱ्याइ गर्छ भने उसलाई चाहिँ कारवाही गर्ने चाहिँ गरिरहेछौँ।
हजुर
र यो सडकमा गुड्ने सवारी साधन दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरूलाई चाहिँ हामीले 2 मिनट चालक र यात्रुसँग हुने 2 मिनट चाहिँ ट्राफिक सचेतना कार्यक्रम पनि गरिरहेका छौँ।
हजुर, हुन्छ, सुरु गरौँ।
लाइसेन्स के छ तपाईँको?
लाइसेन्स त
कहाँ पुग्ने यो
यहीँ उसमा खोला छ।
खोला छेउमा? अनि यो पछाडि मान्छे यसरी राख्ने होइन नि त, कहाँ हाम्रो विद्युत अफिसको हो?
के अरे सर, यहाँ बिजुलीको काम गर्ने हो,
काम गर्ने भने पनि मान्छे यो त जोखिम हो नि त यसरी बस्नु त।
सिट मात्र सर। के अरे सर, इमर्जेन्सी अब यहाँ अब बत्ती।
अनि त्यही इमर्जेन्सीमा हिँड्ने, त्यसपछि इमर्जेन्सी भनेर भएन नि त, सवारी दुर्घटना हुने सम्भावना बढी हुन्छ यसरी।
हजुर सर,
तपाईँको हेर्नु अगाडि कतिजना,
स्याङ्जामा काटेको चिटो निकाल्नु जाने पाएको।
अनि स्याङ्जामा काटेको चिट, अनि यो यसको नामै 24 घन्टे पुर्जी छ, तपाईँले 24 दिन लिएर हिँड्नुहुन्छ,
हजुर हो, टाढाको भयो सर, अब निकाल्नु जानु पाएको छैन, त्यही भएर निकाल्नु।
अनि यसरी मान्छे यसरी राख्नु भएन नि त सर।
हुन्छ हुन्छ, अर्कोचोटि हवस् गरौँ ल सर। अब
अनि पछाडि यहाँ अगाडि हेर्नु त कतिजना हुनुहुन्छ, 3 4, पछाडि कतिजना, यसरी त मिल्दैन नि गुरु।
हुन्छ सर, अब अर्कोचोटि एकचोटिलाई छोडिदिनु सर, अर्कोचोटि अब
कारवाही गर्नुपर्छ तपाईँलाई है। कसरी एकचोटिलाई छोड्ने? ल तपाईँलाई मैले तपाईँलाई कारवाही म नगर्नुपर्ने कारण भन्नु ल, मैले ल तपाईँलाई छोडिदिनँ है, के का एउटा रिजन देखाइदिनु ल मलाई, एउटा कारण देखाइदिनु ल।
कारण त यो बत्तीको त्यहाँ लाइन बिग्रिएछ, नाङ्गो तार।
ठिक छ, बिजुली बत्तीको भने पनि यो यसरी हिँड्ने भएपछि तपाईँ सुरक्षा अपनाएर हिँड्ने, तपाईँहरू झन् सेफ्टी धेरै अपनाउनु पर्छ।
हजुर
यो विद्युत अफिसकोले हेर्नु त, पछाडि मान्छे यसरी राख्नु भएको छ, अगाडि खोचेर राख्नु भएको छ, इमर्जेन्सी भनेर हुँदैन, सवारी दुर्घटना हुनसक्छ कि यसो इमर्जेन्सी भन्ने मान्छे धेरै बोक्ने, त्यो पछाडि पनि राख्ने।
हजुर, त्यो
अनि यो पोल हेर्नु त, बाहिर निस्किरहेको हेर्नु त्यो पोल, केही एउटा केही झुन्डाउनु पर्दैन, यो रातो केही झुन्ड्यायो भने नि हुन्थ्यो त्यो।
त्यसलाई हालौँ ल सर।
तपाईँलाई त्यो हेर्नु त, त्यो त अलि खतरा भयो नि त।
हुन्छ, एकचोटिलाई अब उस गरिदिनु होला कि अर्कोचोटि म
लाइसेन्सको कहाँ छ तपाईँको? नागरिक एपमा लाइसेन्स छ?
लाइसेन्स होइन सर,
देखाउनु त,
रिन्यू गरेको यो फोटो खिचेर राखेको त्यो हराएर।
नागरिक एपमा छ?
नागरिक एप त चलाउँदिनँ सर मैले।
ल तपाईँलाई कारवाही हुन्छ है सर, आउनु।
यो यस्तो चिट छ क्या सर मसँग यो।
हाम्रो कारवाही सङ्ख्या 11 है, 11 11, यो लाइसेन्स नम्बर। ल तपाईँहरू झर्नु त, तपाईँहरू झर्नु
होइन? किन बाध्यता यो भोलि पर्सि अब यहाँ यसरी नै हान्ने, हानिसकेपछि एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट पछि यहीँ फेरि त्यो मान्छे आएर अनि त्यसलाई क्षतिपूर्ति माग्छ। यो नेपालको प्रकृति राम्रो छैन नि त। पहिला आफू सभ्य नहुने, अनि आएर अनि एक्सिडेन्ट हुने त्यो क्षतिपूर्ति माग्ने, झैझगडा गर्ने, बाटो बन्द गर्ने, त्यो राम्रो नि होइन।
आफूले।
त्यही भएर पहिला ट्राफिक जनचेतना प्लिज है।
हुन्छ ल, thank you हजुरलाई है त। यतिको
फर्स्ट थिङ त एउटा बाटो क्लियर छैन।
त्यही त, बाटो पुरा बनेको पनि छैन।
सेकेन्ड थिङ हजुरले ट्राफिक जनचेतना जगाइदिनु पऱ्यो। पहिला सुरुमा चोकमा जहाँ स्कुलहरूमा गएर ट्राफिक जनचेतना जगाइदिनु।
चोकमा हो नि त खास एक्चुअली राख्ने बाटो होइन
गराइरहेको छौँ सर, त्यो त गराइरहेको छौँ।
मैले त देखेको छैन सर।
हजुर, हामी बुढी
हजुर। यो
म होइन, एउटा कुरो हजुरहरूलाई नरिसाउनु होला, म भाइरल गर्छु है, मैले हजुरहरूलाई देखेँ।
बजारमा, अर्गौ चोक, तालचोकमा हुन्छ सर। होइन होइन, ठिक छ, अलि उता जानु।
अहिले चिटको सिस्टमले गर्दा के होइन, बाटो क्लियर हो भने हजुरको जायज हो चिट काट्ने, मैले मान्छु त्यसलाई सलाम। मैले म कहिले कहिले एक सालमा 1 लाख रुपियाँ नेपाली पनि म दुबईमा मैले फाइन बुझाउँछु, किन म गलत छु भने मैले नाटेको होइन हजुरलाई, रियल घटना।
हो सर,
मैले 1 लाख रुपियाँसम्म सालमा बुझाएको छु। त्यो हजुरको यो बाटो फुल क्लियर छ भने हजुरहरूले तपाईँहरूले चिट काट्नुहोस् प्लिज, नकाट्नुहोस् भन्दिनँ मैले, त्यो हजुरको जायज माग हो।
उहाँलाई गुरु गुरु उहाँलाई उता उता क्रस गराइ, उहाँलाई उता क्रस गराइदिनु न।
तर हजुरहरूले पहिला सुरु जनचेतना, ट्राफिक जनचेतना जोगाइदिनुहोस्।
दिदी हजुर उता जानु, त्यो स्कुटर लिएर जानु न।
हजुरहरूले यो बाटो क्लियर भइसकेपछि एक्सिडेन्ट धेरै हुन्छ, एक्सिडेन्ट धेरै भयो भने हजुरहरूको ज्यान जोखिममा हुन्छ। त्यो भएर अहिलेदेखि हजुरले रुल फलो गरिदिनु भने राम्रो हुन्छ भनेर हजुरहरूले भनिदिनु होला प्लिज।
हामीले त सर यो बाटो यो पिच सुरु भइसकेपछि पनि हामीले गरिरहेछौँ, यो ट्राफिक सचेतना गरिरहेछौँ सर।
होइन होइन, मैले माने हजुरहरूको त्यो कुरो हो, मैले माने।
अनि हामीले हजुर
होइन होइन, बाटोको रुल र ट्राफिक रुल अनुसार जब दुइटै बाटो क्लियर छ भने हजुरहरूले फाइन मार्ने अधिकार हो, त्यो जायज हो हजुरको माग, त्यो मैले मान्छु।
क्लियर अहिलेलाई चाहिँ
तर बाटो किन जिगज्याग जिगज्याग छ नि त सर, परिवार यसरी यता न यतरी जाने बेला पनि परिवार अर्कोले आएर हानिदिने जस्तो सिचुएसन छ यहाँ हाम्रो नेपालको जनचेतना नभएर।
नानु तिमी स्कुटर उता गुरु स्कुटर डोर्याएर उता पारी पुर्याइदिनु न उहाँको। हजुर हजुर
किन सबैभन्दा ट्राफिक रुल नमान्ने भनेको मोटरसाइकलहरूले मान्छ, स्कुटरहरूले। मै पनि चलाउँछु स्कुटर, म गाडी पनि चलाउँछु, किन म उहाँ रुल मान्छु। तर यहाँ रुल नमान्ने किन त्यस्तो भयो भन्नुहुन्छ भने हजुरले यसरी नै अब तपाईँहरूले रुल मानो। एकचोटिलाई हजुरहरूले के गर्नुहोस् भने जनचेतना जागृत, हजुरलाई मैले यो फर्स्ट टाइम हो मैले छोडेँ, सेकेन्ड चोटि हो हजुरलाई मैले 500 होइन 1000 मार्छु है भनेर त्यसरी जनचेतना जगाइदिनु भयो भने स्कुलमा, कलेजमा, मर्निङमा त्यस्ता गयो भने हजुरहरूले के हुन्छ, राम्रो
रिपिटेड हुन
हो सर।
ट्राफिकको राम्रो छवि जान्छ क्या। मेरो सिद्धान्त है, मेरो ओपिनियनमा मैले देखे अनुसार। अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो कुरो?
अनि हजुरले भन्नुभएको कुरो एकदम सही हो होइन। अहिले हामीले यो जब यो बाटो यो रोड मार्किङ पनि लगभग लगभग सकिया छ यहाँ होइन, बाटो लगभग दुई साइड चाहिँ कम्प्लिट भएको छ। योभन्दा अगाडिदेखि हामीले स्कुलमा होइन, अनि त्यसपछि अनि यो अहिले सकेको ठाउँमा यो तपाईँको मुख हजुर
होइन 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 होइन, एउटा कुरो हजुरलाई म भन्छु, सकिया छैन। कसरी सकिया छैन? अहिलेलाई भने म यहाँबाट हजुरको मेरो घर यहीँ, मैले हजुरको ट्राफिक कार्यालयमा जानु पऱ्यो भने अझै पनि म जिगज्याग गरेर जानुपर्छ।
उता होइन, उता त्यो उताबाट घुमेर आउन पाइयो, मिल्यो हजुर, पाइएन
होइन नि, सिधा जान पाएको छैन नि म सिधा, किनभने बिचमा बाटो ब्लक छ हजुरको, त उनीहरू ब्लक छ, त्यसरी जान पाएन।
हजुर।
हो आउनु पऱ्यो, तर यसरी जाने बित्तिकै बुढीबारबाट म यता गइहाल्नुपर्छ।
त्यो त सर्टकट हान्न भएन नि त सर, त्यो त सर्टकट गर्ने बरु घुमेर आउने, 1 मिनट लाउने घुमेर आउने बरु हो।
अनि तालचोकबाट तल होइन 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 नि, यो घुम्नेको त जायज माग हो त, मैले भनिहालेँ हजुरको। अनि सिधा अलि तल गएपछि सैनिक बस्तीमा छैन बाटै, विजयपुरमा छैन बाटै, बाटो क्लियर छ भन्दैमा, किनभने त्यो बाटो जहाँ जहाँ छ अहिले हजुरले एकदम फर्स्ट प्राथमिकता भनेको ट्राफिक जनचेतना नै हो।
हजुर
मैले देखेको अनुसार मैले त हजुरहरूको देखिनँ है जनचेतना।
हजुर त्यो गरिरहेको छु सर।
हजुरहरूले जनचेतना जगाउनु भएन, पहिला सुरु चिटैकोमा जानुभयो, हजुरले पहिला लेक्चर दिनुहोस्, अर्कोचोटि यस्तो नगर्नु होला भनेर फर्स्ट टाइम चान्स दिनु होला प्लिज।
हजुर हजुर त्यो गरे हौँ सर। त्यो बुढी बजारमा बसेर हामी यो हस्पिटल त्यो होइन होइन त्यहाँ पनि गएर म आफै पनि टोली लिएर 3 जना 4 जना लिएर सिभिल टोलीसहित बसेर हामी सबैजना बसेर गरेका छौँ, सम्झाइ बुझाइ पनि गरेका छौँ।
बुढी भएर त टक्क बस्ने सकिन्छ सर, ढ्याक्क ढ्याक्क हानिदिनुहुन्छ यार।
अनि दोहोऱ्याइ दोहोऱ्याइ गर्नेलाई कारवाही पनि गरेका छौँ।
गरेर होइन, डोर तिरवाई नै गर्नुहोस्, नगर्नुहोस् भन्दिनँ मैले।
पहिलोचोटि आउन सम्झाइ बुझाइ नै गरेका छौँ, किनभने नजानेको हुन। अनि अर्को कुरा सवारी चालक अनुमति पत्र लिइसकेपछि रोडको बारेमा पनि थाहा हुनुपर्छ क्या, हो कि होइन? ल यो लेन प्रयोग गर्नुपर्छ भन्ने।
होइन होइन, यस्तो किन थाहा छैन भन्नुहुन्छ भने मेरो कुरो सुन्नु न।
हजुर
पहिला हाम्रो वान वे थियो, हाम्रो दिमागमा खालि वान वे वान वे चलिआइयो।
हजुर
अब बल्ल सिस्टम बसेर टु वे आउँदैछ। यो तपाईँको यो टु वेमा मान्छेलाई चलाउन सर अझै 3-4 वर्ष लाग्छ मान्छेको दिमागमा घुस्न।
हो, त्यो त हामीले ट्राफिक सचेतना गर्ने प्लस।
किनभने मोटरसाइकलवालाले रुल नियम ट्राफिक लाइट हरेक चिजको पालना गर्दैनन् क्या।
हजुर
त्यो मैले पनि देखिरहेको छु। मैले आएर।
गुरु नमस्ते, के छ, कहाँ पुर्याउने गुरु यो
यहीँ मेटल उद्योग हो क्या बुद्धि सरको पिएनबी
चिट? कहिलेको यो चिट फेरि?
यहीँ।
हजुरको लाइसेन्स कहाँ छ? यो यसरी बोक्न मिल्छ त गुरु? यो त अलि खतरा भएन र, तपाईँभन्दा पछाडि आउने साधन होइन,
यस्तो
तै पनि रिस्की छ नि, हेर्नु न यसरी त अलि डेन्जरै भयो नि, हेर्नु त। एउटा कारवाही हुन्छ है गुरु तपाईँलाई।
एकचोटि साउलाई भन।
तपाईँलाई मैले अब कारवाही गर्नुपर्छ, कारवाही नहुने एउटा कारण भन्नु म तपाईँलाई पठाइदिन सक्छु। ल यो राख्नु हजुरले।
हुन्छ सर, धन्यवाद।
फेरि दोबारा त्यस्तो नगरौँला यस्तो तपाईँहरूको सुझाव।
चुट्नी गर्ने एउटा कारवाही हुन्छ है गुरु, यसरी बोक्न पाइँदैन होइन। यो बोक्नको लागि छुट्टै सवारी साधन छ। यसरी यो लामो रडहरू, छडहरू, यो पाइपहरू बोक्नलाई तपाईँ टिम पनि बाहिर निकालेर हेर्नु त, त्यति लामो निस्कियो, यो पछाडि निस्किएको छ। नमस्ते, म प्रसन्न इन्द्र सारू मगर, ट्राफिक प्रहरी पोस्ट डाँडानाकबाट।
हजुर सर। हजुर।
आज तपाईँहरूमा चाहिँ मैले थोरै 1 देखि 2 मिनटसम्मको चाहिँ
हजुर।
मैले त सुनिनँ है सर।
ट्राफिक सचेतना कार्यक्रम लिएर आएको छु।
हजुर।
अहिले यो पोखराको सहरको व्यस्त सडकमा, यो बन्दै गरेको सडकमा तपाईँहरूलाई चाहिँ यहाँ सवारी साधन चलाउँदा तपाईँले ध्यान दिनुपर्ने, अपनाउनु पर्ने कुराहरू चाहिँ म भन्दैछु है।
हजुर।
अहिले यो बन्दै गरेको सडक छ, यो कम्प्लिट पनि भएको छैन अहिले राम्रोसँग। हामीले सवारी साधन चलाउँदा हामीले कहिलेकाहीँ गलत लेन प्रयोग गर्ने, अनि यो जेब्रा क्रसिङबाट हामीले यो हाम्रो स्कुटर बाइकहरू छिराउने, जसले गर्दा चाहिँ दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यसमा हजुरहरूले जेब्रा क्रसिङबाट यो बिचकोबाट चाहिँ तपाईँहरूले सवारी साधन नछिराइदिनु होला, गलत लेनबाट गलत साइडबाट चाहिँ नआइदिनु होला होइन। तपाईँहरूको सेफ्टीको लागि प्लस तपाईँ बाहेक अरू यात्रु, पैदल यात्रुको सेफ्टीको लागि पनि तपाईँहरूले यति मात्र गरिदिनु भयो भने सडक दुर्घटना हुनबाट तपाईँ पनि बच्नुहुन्छ, अरूलाई पनि बचाउनुहुन्छ। यो अहिले यो बन्दै गरेको सडकमा कतिलाई यो थाहा नहुन सक्छ, यसो साइनबोर्डहरू सबैमा छैन, ट्राफिक साइनबोर्डहरू पनि छैन सबैमा। यसका बावजुद हामी तपाईँहरूलाई चाहिँ यो ट्राफिक सचेतना दिँदैछौँ। यो थाहा नभएको अवस्थामा सम्झाइ बुझाइ पनि गर्छौँ हामी, अनि भन्छौँ पनि। एकैचोटि तपाईँलाई कारवाही भन्दा पनि पहिला सम्झाइ बुझाइ गर्छौँ। त्यो भन्दा भन्दै गर्दा गर्दै पनि तपाईँहरूले ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने त हामीलाई कारवाही गर्नै पर्छ है। त्यसै कारणले तपाईँहरूले सकेसम्म ट्राफिक नियमको पालना गरौँ सबैजनाले। यो अहिले बन्दै गरेको नयाँ सडकमा बन्दै कम्प्लिट भएको छैन, यसमा यसो हेरेर तपाईँ हामी आफैले पनि बुझेर हेरेर चाहिँ सडक चाहिँ प्रयोग गरौँ। अनि सवारी साधन चलाउँदा जथा के अरे मोबाइल फोन प्रयोग गर्ने होइन, अनि सावधानी नअपनाउने गऱ्यो भने सडक दुर्घटना हुनसक्छ है त। यसमा चाहिँ तपाईँ हामीले चाहिँ मिलेर गऱ्यौँ भने के हुन्छ, ट्राफिक दुर्घटना हुनबाट बच्छौँ है त। ल, thank you तपाईँहरू सबैजना।
ट्राफिक नियमै थाहा छैन त, अनि नियम बाँड्नु पर्यो।
हो त्यो हामी त्यो गर्दैछौँ सर।
ओरिएन्टेसन चाहिँ हुनुपर्छ सर, हरेक लाइसेन्स
हजुर सर,
ट्राफिक नियमै थाहा
होल्डरहरूलाई ओरिएन्टेसन चाहिँ हुनुपर्छ। यो रुल अलिअलि सुने जस्तो मात्रै गर्छन् कि सर, अनेस्टली भनेको।
हजुर हजुर हजुर, ए हस्,
अनि रुल अब जस्तै डबल लेनमा कसरी क्रस गर्ने भन्ने नै रुल थाहा छैन।
हो हजुर हजुर हजुर।
त्यो हामी त टु वेमा चलिरहेको हो नि त।
पहिला 2 लेनमा चलेको, अहिले 4 लेन आउँदा हामीलाई अलि यो युज पनि अलि गर्न गाह्रो छ।
ओरिएन्टेसन चाहियो। अर्को कुरा अपडेट
बिस्तारै हजुर, यो बिस्तारै प्र्याक्टिस हुँदैछ, सबैले यो गर्दै जान्छौँ।
सर, कतिखेर रुल कसरी आइदिन्छ, हामीले पालन गर्छु भन्दा भन्दा पनि एक्सिडेन्ट हुन्छ।
हजुर, हामी राम्रोसँग चलाउँदा अरूले गर्दा त्यस्तो हुन्छ सर।
त्यो एक्ज्याक्टली
ल हस्,
एक्सिडेन्ट हुनु त आफै धान्ने नसक्नेहरू ल्याउँछन् त खै।
त्यस्तो भएको हुनाले ओरिएन्टेसन चाहिँ हुनुपर्छ कि हजुरहरूलाई।
ए हस् सर, हस् हस्,
छैन तर यो चलाउनेहरूले नियम थाहा छैन के, कहाँ जान्छन् त्यसै पास भएर आउँछन्, त्यो नियम के पढेकै छैन।
हजुर हजुर
तपाईँले त्यो नियम दिनु पर्यो सबैलाई।
हजुर हुन्छ। हामीले यो अहिले के अरे साप्ताहिक कार्यक्रम चलाएको छौँ, प्रत्येक दैनिक रूपमा यो 2 मिनट सवारी चालकसँग 2 मिनट भयो भने कार्यक्रम चलाएको छौँ।
हाइवेमा शाखाबाट हाइवेमा ल्याउँदाखेरि त्यो साइड लाइट दिएपछि ल्याउन पाइन्छ भन्ने छ यिनीहरूको।
हजुर हजुर,
तपाईँहरूको त्यो नियम के छ बाँड्नु पऱ्यो कि, त्यो थाहा छैन, त्यहाँ कतिले थाहा हुन्छ।
हुन्छ हुन्छ, त्यो सबै हामीले ट्राफिक सचेतना कार्यक्रम गरिरहेछौँ। त्यहाँ रोक्नु त त्यो स्कुटर यता घुमेर ऊ यहाँबाट यसरी घुमेर उता तलको सर्भिस लेनबाट भित्र छिर्नु। म तपाईँलाई कारवाही गर्दिनँ होइन, तपाईँलाई यो पहिलोपटकको सम्झाइ बुझाइ भयो, फेरि पनि यसरी भयो भने म यहाँ घुमिरहेको हुन्छु, हिँडिरहेको हुन्छु, हाम्रो ड्युटी बसी आउँछ यहीँ अगाडि चोकमा
होइन, अब म गर्दिनँ। मैले यो चाहिँ उ गरेको थिएँ, अब यहाँ गरेँ।
है। ल यसरी जाने, यहाँ तलबाट जाने, यसरी माथि यता घुमेर आउनु, त्यहाँबाट है अर्गाउँ चोकबाट घुमेर आउनु।
चट्टै यहाँ एउटा राखिदिने, मान्छे घुम्न ओर्न यस्तो तरिकाले मिल्छ नि त्यसलाई।
यसमा फेरि यो यस्तो पनि हो नि त सर, यो व्हिलचेयर पनि क्रस, अपाङ्गता भएको जो व्हिलचेयर युज गर्छ नि उहाँहरूलाई पनि चाहिने भएको भएर हो।
हजुर, व्हिलचेयरको लागि एउटा राखिदिन नि भयो होइन।
ल यहाँ तलबाट घुमेर आउनु, फेरि यहाँ हामीले राख्न त फेरि यो ऊ पनि राख्न सकिन्थ्यो भनेर भए पनि उता पछाडि हेर्नु, यसरी जानु।
हुन्छ।
दर्शकवृन्द, आज हामीले पृथ्वी राजमार्गको जुन यो लेखनाथ सडक खण्ड रहेको छ, यहाँ कसरी ट्राफिक चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ। विशेष गरी यो सडक खण्ड पूर्ण रूपमा फर्निसिङयुक्त हुँदैछ। हिजो विगतमा खाल्डाखुल्डी रहेको सडक र डबल लेन भएको यो सडक अहिले 4 लेनको बनेको छ र वान वे बनेको छ। यहाँ सवारी साधनहरू अलिक तीव्र गतिमा हिँड्ने, जब सवारी साधन हिँड्नका लागि बाटो चौडा भइसकेपछि तीव्र गतिमा हिँड्ने सवारी दुर्घटनाहरू हुने गरेको पाइएको छ र अलिकति एक लेनबाट अर्को लेनमा जाने सन्दर्भमा जहाँ जेब्रा क्रसिङ छ त्यहीँबाट मोटरसाइकलहरू क्रसिङ गर्ने गरेको पनि भेटिएको छ। के कस्तो रह्यो आजको ट्राफिक चेक जाँच, हामी फेरि कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय अन्तर्गत डाँडाको नाक अस्थायी चेकपोस्टमा कार्यरत प्रहरी सहायक निरीक्षक इन्द्रबहादुर सारूसँग फेरि हामी के कस्तो रह्यो आजको अनुभव फेरि सेयरिङ गर्दैछौँ। कस्तो रह्यो आजको चेक जाँच जानकारी दिनुहोस्।
आज राम्रै भयो सर। आज धेरै चाहिँ दुई पाङ्ग्रे सवारी साधन सम्झाइ बुझाइ गर्न पाइयो।
हजुर हजुर
अनि यो लेनको बारेमा कतिलाई धेरै यो पछिल्लो समय यो नेपालमा अलिक प्र्याक्टिस कम छ, यसलाई चाहिँ हामी अलि युजुअल बनाउँदैछौँ।
हजुर
सबैलाई सम्झाइ बुझाइ गर्ने, यो गलत साइड प्रयोग नगर्ने, जेब्रा क्रसिङबाट पैदल यात्रु मात्र क्रस गर्ने र जथाभावी चाहिँ रोड क्रस नगर्ने भनेर हामीले जो धेरै चाहिँ सम्झाइ बुझाइ गर्न पायौँ।
हजुर
सवारी चालकलाई अनि सहचालकलाई यात्रुसँग पनि थोरै मात्रामा 2 मिनटसम्म भए पनि हामीले ट्राफिक सम्बन्धी चाहिँ उहाँहरूको सचेतना फैलाउन पायौँ। यसमा धेरै खुसी छु।
हजुर। तपाईँले गरिरहेको चेक जाँचको क्रममा हामीले हेर्दाखेरि अधिकांश सवारी चालकहरूले अलिकति असन्तुष्टि प्रकट गरेको पाइयो होइन, सम्झाउनु भएको छैन, पहिला बुझाउनु भएको छैन भन्ने खालको कुरा पाइयो। हुन त जेब्रा क्रसिङ भन्ने कुरा कक्षाहरूमा पनि पढ्ने होइन, विद्यालय पठन पाठनमा पनि जेब्रा क्रसिङबाट बाटो काट, पर्ख, हेर, रोक, अगाडि बढ भनेर पढाउने गरेको, पढ्ने गरेकै हो, त्यति धेरै बुझाउनु पर्ने त होइन।
हजुर,
तर जनचेतना चाहिँ अलि पुगेको रहेनछ कि कस्तो लाग्यो तपाईँलाई?
होइन, जनचेतना हामी गर्दैछौँ सर। यो प्रत्येक दैनिक चेकिङमा पनि 2 मिनट मात्रै भए पनि सवारी चालक र यात्रुसँग हामी यो ट्राफिक सचेतन कार्यक्रम गरिरहेछौँ। त्यसका बावजुद पनि हामी अझै साप्ताहिक रूपमा बुधबार र शुक्रबार यहाँ भएका विद्यालयहरूमा गएर ट्राफिक सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ।
हजुर।
अब चालकहरूलाई पनि दैनिक रूपमा चेक जाँचकै क्रममा पनि धेरै भन्ने गरेका छौँ। यो अहिले बन्दै गरेको सडकमा यो अहिले रोड फर्निचर कम्प्लिट छैन, यहाँ हामीसँग सबै रोड मार्किङहरू कम्प्लिट भएको छैन, यसमा तपाईँहरूले चाहिँ हेरेर ध्यानपूर्वक चलाइदिनु होला, सावधानी अपनाएर चलाइदिनु होला भनेर हामीले भनिरहेका छौँ उहाँहरूलाई। उहाँहरूले कति कुराहरूमा राम्रै पोजिटिभ कमेन्ट पनि गर्नुहुन्छ।
अन्त्यमा के भन्नुहुन्छ यो सडक प्रयोग गर्ने प्रयोगकर्ताहरू जो हिजो भनौँ न यसभन्दा पहिला आउँदाखेरि यस्तो खालको सडक थिएन होइन, सर्भिस लेन सहितको अहिले 4 लेनको सडक छ होइन, पहिला यस्तो थिएन, अहिले मार्किङ त पनि छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
अब चाहिँ यो 4 लेनको सडक, पहिला हामी 2 लेनको सडकमा चाहिँ यसरी बाटो क्रस गर्दा नि एकैछिनमा हो क्रस भइहाल्छ भन्ने तरिकाले अहिले यो 4 लेनको बाटोमा क्रस गर्दा चाहिँ अलि डिस्टेन्स पनि लामो क्रस गर्ने, अनि उता सवारी साधन पनि अलिक खुल्ला देखेपछि अलि स्पिडमा आउने, अनि त्यसपछि कन्ट्रोल गर्न नसक्ने र अलि यात्रुलाई पैदल यात्रुलाई ठक्कर दिने हो।
हजुर।
यस्तो यस्तो कुरामा चाहिँ हामीले उहाँहरूलाई सम्झाइ बुझाइ पनि गरेका छौँ। अलि पहिलाको जस्तो छैन बाटो, अलि हेरेर ध्यान दिएर चाहिँ बाटो क्रस गर्नु होला भनेर भनिरहेका छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.